Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट चाहिँ सब्सिडियरी बुक्स च्याप्टरको एउटा एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2063 क्वेसन नम्बर 6 ओल्डमा सोधिएको हो र following are the transaction relating to return भनेर हामीलाई यो डिफ्रेन्ट ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ पर्चेज रिटर्न बुक बनाऊ भनेको छ। सो बनाऊ भनेको छ, हामीले अब पर्चेज रिटर्न बुक बनाउने। ओके, सो सुरुमा चाहिँ यसको फर्मेट बुझ्नुपर्छ हैन, फर्मेट तयार पारौँ। पर्चेज रिटर्न बुक भनेर लेख्ने अनि त्यसपछि date, particulars, debit note number, LF, details RS, total RS. So यो चाहिँ हामीले फर्मेट बनाउँछौँ। अब यो डेबिट नोट नम्बर यो भनेको के हो भन्दाखेरि यो चाहिँ यस्तो हुन्छ के अरे, एउटा हामीले जस्तो केही सामान किनेका छौँ नि, अनि त्यसपछि हामीले रिटर्न गर्दाखेरि के हुन्छ, हामीले त्यो क्रेडिटमा सामान पर्चेस गरेको हुन्छौँ। सो हामीले चाहिँ त्यो सेलरलाई लेटर दिन्छौँ कि तपाईँको चाहिँ यो एकाउन्ट डेबिट भएको हो, अब हामीले चाहिँ किनभने हामीले पर्चेस गरेको कुरा रिटर्न गरिरहेको छौँ त, त्यही भएर तपाईँको चाहिँ यति एमाउन्ट डेबिट हुन्छ, माइनस हुन्छ भनेर हामीले लेटर पठाउँछौँ कि, अनि त्यो भनेको चाहिँ डेबिट नोट नम्बर हो। ओके, सो अब हामीले के गर्नु पर्यो त, सुरुमा चाहिँ यिनीहरूलाई यता राख्नु पर्यो। सो असार 3 मा के भएको रहेछ, return to Prakash 3 cassette players RS 2000 each अनि 2 VCD players RS 5000 each. यो चाहिँ हामीले के गरेको रहेछौँ, रिटर्न गरेका रहेछौँ कसलाई त, प्रकाशलाई। सो अब के गर्ने त, यसलाई लेखिदिने। असार 3 मा के भएको हो, प्रकाश लेख्ने हैन, प्रकाश अब हो नि त, यसलाई हामीले रिटर्न गरिदिएको। सो के के रिटर्न गरेको रहेछौँ हामीले, 3 क्यासेट प्लेयर्स, अनि यसको चाहिँ कति त प्राइस, RS 2000 each. Okay, एउटा यस्तो कुरा बुझ्नुपर्छ कि हामी चाहिँ अहिले अनर हो कि अनरले पर्चेस गरेको कुरा आफ्नो सप्लायर्सबाट पर्चेस गरेको हुन्छ या त कोही भेन्डरबाट पर्चेस गरेको हुन्छ। हामी को हो त, हामी बिजनेस अनर हो। बिजनेस अनरले पर्चेस गरेको छ, हामीले पर्चेस गरेको छौँ अनि हामीले नै रिटर्न गर्ने हो कि। सो पर्चेस रिटर्न कसले गर्छ त, हामीले गर्ने हो, हाम्रो कस्टमरहरूले गर्ने होइन त्यो कुरा। यति कुरा चाहिँ दिमागमा राखिराख्नुहोस्। ओके, पर्चेस भनेको हामीले गर्ने, सेल्स भनेको चाहिँ हामीले कस्टमरहरूलाई बेच्ने हो। कस्टमरहरू त्यतिखेर गुड्सहरू लगेर जान्छन्, पर्चेस गर्दाखेरि हामीले गुड्स लिएर आउने हो। ओके, अनि पर्चेस रिटर्नमा के हुन्छ, हामीले सप्लायरबाट गुड्स किनेका थियौँ, अब हामीले चाहिँ हामीलाई मन परेन या त केही भयो, हामीले चाहिँ फिर्ता गरिदिएको। ओके, सो यो भयो 3 cassette players at the rate RS 2000 each. अनि अर्को चाहिँ के छ, 2 VCD players कतिको त, RS 5000 each. यतिको चाहिँ हामीले के गर्यौँ, सामान पर्चेस गरेको सामान रिटर्न गरिदियौँ। कसलाई, प्रकाश भन्नेलाई। रिटर्न टु भनेको छ नि, त्यही भएर चाहिँ यो कुरा बुझ्नुपर्छ, रिटर्न टु प्रकाश, प्रकाशलाई रिटर्न गरिएको हो। सो त्यही भएर यो के हो त, यो पर्चेज रिटर्न हो, यति बुझ्ने। ओके, सो अब चाहिँ यसको यो डिटेल्समा लेखौँ। डेबिट नोट नम्बर हामीहरूसँग छैन, एलएफ पनि छैन। डिटेल्स आरएसमा के लेख्नु पर्यो, 3 इन्टु 2 कति भयो, 6000 यो भयो होइन। अनि त्यसपछि 2 इन्टु 5000 कति हुन्छ त, 10,000 यो भयो। सो अब टोटलमा कति लेख्नु पर्यो, 16,000। ओके, यो असार 3 को पनि भयो है त। अब अर्को के छ, असार 5 मा return from Ram 1 cassette player RS 2500। अब यसलाई के गर्ने, रिटर्न फ्रम राम भनेको छ, यसलाई पोस्ट गर्ने कि नगर्ने भन्ने कुरा हो है त। सो रिटर्न टु भनेको हामीले पर्चेस गरेको कुरा रिटर्न गर्नु हो नि, पर्चेस रिटर्न भनेको हामीले गर्छौँ। सो रिटर्न फ्रम राम भनेको छ, यसको मतलब के भयो, रामले चाहिँ रिटर्न गरेको। अब यो ट्रान्जेक्सनलाई यसमा राख्ने होइन नि, राम भनेको को हुन्छ त, राम भनेको कस्टमर हुन्छ, अनि उसले चाहिँ रिटर्न गर्यो भनेको त्यसलाई त सेल्स रिटर्न मान्ने, अनि यो पर्चेस रिटर्न बुकमा यसमा चाहिँ नलेख्ने। किन नलेख्ने, किनभने रिटर्न फ्रम राम, रामबाट रिटर्न भएको, हामी त अहिले बिजनेस अनर हो नि त, बिजनेस अनर। सो त्यही भएर रामबाट रिटर्न भयो, यसको मतलब त्यो त सेल्स रिटर्न हुने भयो। त्यही भएर रिटर्न टु छ कि रिटर्न फ्रम छ, हामीले चाहिँ राम्ररी हेर्नुपर्छ कि रिटर्न फ्रम भनेको छ भनेपछि यसलाई हामीले यता राखिदिँदाखेरि हाम्रो त क्वेसनै रङ हुन्छ, सरी हामीले सल्भ गरेको कुरा रङ हुन्छ, क्वेसन त राइट नै छ होइन। सो यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। सो रिटर्न फ्रम राम भनेको छ, त्यही भएर यसलाई हामी यता राख्दैनौँ, किनभने यो सेल्स रिटर्न हो, बुझ्नुभयो। अर्को के छ, असार 7 मा return to Hari 2 CD players 3000 each अनि फेरि 5 रेडियोज 500 इच। अब यो त रिटर्न टु छ, सो रिटर्न टु छ भनेपछि हामीले राख्नु पर्यो। अब रिटर्न टु फेरि फिर्ता पठाइदियो। ओके, सो के गर्ने? असार 7मा के भएको छ त? हरिलाई रिटर्न गरेको हो नि, सो हरि लेख्ने होइन। अनि के के रिटर्न गरेको त? 2 CD players at the rate RS 3000 each। अनि अर्को चाहिँ के छ? 5 radios at the rate RS 500 each। यो सामान चाहिँ हामीले फिर्ता गरेको। सो अब यसको चाहिँ डिटेलमा लेखौँ है त। 2 3 जा 6, 6000 यो भयो होइन। अनि अर्को 5 5 जा 2500 यो भयो। सो यति सामान चाहिँ हामीले रिटर्न गरेको। अब यो टोटल कति भयो त? 6 2 8500 यो भयो होइन। अब हामीले के लेख्नु पर्यो त लास्टमा? Total of credit purchase return। यो त पर्चेज रिटर्न हो, सो त्यही भएर चाहिँ हामीले total of credit purchase return निकाल्नु पर्यो। कति भयो त यो? 16,000 plus 8,500 कति हुन्छ भन्दाखेरि 16,000 plus 8,500 चाहिँ 24,500 हुन्छ। सो 24,500 चाहिँ हाम्रो के आयो त? Total of credit purchase return। यसरी हामी के बनाउँछौँ त? Purchase return book। अनि हामीले यो कुरा चाहिँ राम्ररी बुझ्ने है त। रिटर्न फ्रम कोबाट फिर्ता आयो? रामबाट फिर्ता आयो। फिर्ता आएको कुरा हामीले लेख्ने होइन, हामीले फिर्ता पठाएको कुरा मात्रै लेख्ने, पर्चेज गरेको कुरा फिर्ता गरेको मात्रै। सो यही हो पर्चेज रिटर्न बुक। यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि प्लिज let me know. अहिलेको लागि चाहिँ यति। Okay, thank you.